नमस्कार। सम्बोधन विशेष मध्यमाञ्चल कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म राजु श्रेष्ठ। एबी न्युज टेलिभिजनको क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको यस कार्यक्रम मार्फत हामी मध्यमाञ्चल जनताको आवाज र सम्भावनालाई जस्ताको त्यस्तै उजागर गर्नेछौँ। मध्यमाञ्चल क्षेत्रभित्र विकासका थुप्रै सम्भावनाहरू लुकेका छन्, तर राज्यको फरक दृष्टिकोणको कारण समग्र राष्ट्रको विकासमा यसले सोचे जस्तो भूमिका निर्वाह गर्न सकिरहेको छैन। तसर्थ हामी समस्या मात्र होइन, यस समतल भूमिभित्र लुकेका सम्पूर्ण सम्भावनालाई खोजी खोजी यसै कार्यक्रम मार्फत उजागर गर्ने प्रतिबद्धता गर्दछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताभरिका खबरहरूबाट।
कृषि पर्यटन पूर्वाधार विकासको मूल आधार भन्ने नारासहित थाहानगर उद्योग वाणिज्य संघले दोस्रो औद्योगिक व्यापार मेला सञ्चालन गर्ने भएको छ। उत्तरी क्षेत्रको पहिचान झल्काउने उद्देश्यसहित भदौ 30 देखि असोज 9 गतेसम्म सञ्चालन हुने व्यापार मेलामा 210 स्टल रहने आयोजकले हेटौँडामा पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। 11 दिनसम्म सञ्चालन हुने मेलामा 2,20,000ले अवलोकन गर्नेछन् भने 6 करोड़ रूपियाँ बराबरको कारोबार हुने आयोजकले जनाएको छ। मेलामा मकवानपुर, बारा, पर्सा, रौतहट सहितको क्षेत्रका मानिसले अवलोकन गर्ने अपेक्षा आयोजकको छ। मेला आयोजक समितिका संयोजक एवं थाहानगर उद्योग वाणिज्य संघका अध्यक्ष कविराज खत्रीका अनुसार मेलामा स्थानीय कृषि प्रवर्धन सहित सांस्कृतिक स्थानीय वेशभूषा प्रदर्शन गरिने भएको छ। मेलामा राष्ट्रिय तथा स्थानीय कलाकारको प्रस्तुति रहने बताइएको छ।
खास एक खबरको सम्पूर्ण चिरफार प्रत्येक बेलुकी 8 बजे खबर भित्रको खबर।
दर्शकबिन, नाम कमाउने मैदानमा यति बेला दाम कमाउने खेलहरू प्रदर्शन हुन थालेपछि वीरगञ्जको रंगशाला झन जर्जर र जीर्ण बन्दै गइरहेको छ। यसतर्फ स्थानीय बासिन्दा मात्र नभई यहाँका खेलकुद प्रेमीहरू पनि निकै चिन्तित भएका छन् र यसै विषयमा क्यामेरा पर्सन जियालाल शाह र प्रणय शाहले तयार पारेको विशेष रिपोर्ट।
खेलका माध्यमबाट नाम कमाउने उद्देश्यका साथ निर्माण गरिएको वीरगञ्ज स्थित नारायणी रंगशालामा मेला तथा सांस्कृतिक कार्यक्रम सञ्चालन गरेर दाम कमाउन थालेपछि वीरगञ्जवासीमा निराशा छाएको छ। खेल र खेलाडीको विकास होस् भन्ने पवित्र उद्देश्य बोकेर विक्रम सम्वत 2042 सालमा निर्माण गरिएको नारायणी रंगशालामा खेलकुद गतिविधि कम र राजनीतिक आमसभा तथा मेला र सांस्कृतिक कार्यक्रम बढी हुन थालेपछि वीरगञ्जवासीमा निराशा छाएको हो। करिब 20 बिघा क्षेत्रफलमा फैलिएको रंगशाला काठमाडौँको दशरथ रंगशाला पछिको दोस्रो ठूलो रंगशाला हो। दुर्भाग्य नै भन्नुपर्ला, तत्कालीन अञ्चलाधीश लक्ष्यबहादुर गुरुङले वीरगञ्ज लगायत यस क्षेत्रमा खेल र खेलाडीको विकास होस् भन्ने उद्देश्यले निर्माण गरेको यो रंगशालामा आजसम्म कुनै पनि राष्ट्रिय स्तरको खेलकुद हुन सकेको छैन। तर समय समयमा विभिन्न राजनीतिक दलका आमसभा, अधिवेशन, मेला, सांस्कृतिक कार्यक्रम हुने गर्दछ। कार्यक्रममा बनाइने मञ्चका कारण मैदान झन्झन जीर्ण बन्दै गएको छ। करिब 1 करोड रुपैयाँको लगानीमा निर्माण गरिएको रंगशालामा अन्तर्राष्ट्रिय स्तरको फुटबल मैदान र त्यसको छेउमा म्याराथन तथा एथलेटिक्स खेलका लागि 7वटा ट्र्याक निर्माण गरिएको छ। रंगशालाभित्र करिब 20,000 दर्शक क्षमताको प्याराफिटको पनि निर्माण गरिएको छ। दशरथ रंगशाला पछिको दोस्रो ठूलो रंगशालाको निर्माण पश्चात यस क्षेत्रको खेलकुदले कुनै फड्को मार्छ भन्ने वीरगञ्जवासीको अनुमान त्यत्तिकै तुहिएको छ। झन त्यसमाथि मुलुकमा भएका राजनीतिक परिवर्तन पश्चात त यो रंगशालाको कार्यालय र मैदान दुवै राजनीति गर्ने अखाडामै परिणत हुन पुगेको छ। जुन प्रयोजनको लागि भनेर निर्माण गरिएको हो त्यो हुन नसकेपछि मुलुककै दोस्रो ठूलो रंगशाला दिन प्रतिदिन जीर्ण र जर्जर बन्दै गइरहेको छ। यसैको निरन्तरता हो यति बेला नेकपा एमाले नेतृत्वको सरकारमा एमाले कार्यकर्तालाई मध्यमाञ्चल क्षेत्रीय खेलकुद विकास समिति र जिल्ला खेलकुद विकास समितिको जिम्मा लगाइएको छ। लामो समयपछि खेलकुदसँग आबद्ध व्यक्तिलाई क्षेत्र र जिल्लाको जिम्मा लगाइए पनि खेलकुदको साटो मेलामा बढी रुचि राख्न थालेपछि स्थानीयवासीमा पुनः निराशा छाएको हो। नेपाल सरकारले यसको मर्मत सम्भारको लागि बजेट नछुट्याएको पनि होइन। प्रत्येक वर्ष मर्मत सम्भारको नाममा केही न केही बजेट पनि छुट्याइने गरेको छ। 2072 सालमा पनि पूर्वतिरको प्याराफिट मर्मत सम्भारको लागि भनेर 25,000 बजेट निकासा भएको थियो। त्यसभन्दा अगाडि पश्चिमतिरको प्याराफिट निर्माणको लागि भनेर करिब 17 लाख रुपैयाँको बजेट छुट्याइएको थियो। बजेट त आयो, सो अनुकूलको काम भयो कि भएन अवलोकन नहुँदा बजेटको दुरुपयोग हुँदै गएको खेलकुद प्रेमीको अनुमान छ। खेलकुद परिषदले मर्मत सम्भारकै नाममा लाखौं रुपैयाँ बजेट निकासी चाहिँ गर्ने, तर अनुगमन फितलो हुँदा बजेट विकासका लागि नभई कार्यकर्ता पाल्नको लागि निकासा भएको भनेर आरोप लगाइने गरेको छ। मर्मत सम्भारको नाममा वर्षेनी लाखौं रुपैयाँ बजेट आउँदा त केही हुन नसकेको रंगशालालाई अहिले आएर जिल्ला खेलकुद विकास समिति पर्साले रंगशालाको मर्मत सम्भार भन्दै करिब 1 लाख रुपैयाँ 10 दिनका लागि मेला सञ्चालन गर्ने ठेक्कामा दिएको छ। जिल्लाको यो कामले समितिलाई 1 लाख रुपैयाँ आमदानी बढाए पनि रंगशालाको मैदानको अवस्था भने झनै नाजुक भएको छ। लामो समयदेखि उचित मर्मत सम्भार हुन नसकेका कारण जीर्ण र जर्जर बनेको नारायणी रंगशाला मेला गर्न दिएपछि आयोजकले फुटबल मैदानमा जताततै पाइप लगायत मेलाका लागि राखिएका मनोरञ्जनका साधनहरू अड्याउन खाल्डै खाल्डो खनेपछि राष्ट्रिय स्तरको फुटबल मैदान मेला गर्ने मैदानमा परिणत भएको छ। खेल र खेलाडीको विकास होस् भनेर निर्माण गरिएको यो रंगशालालाई केही पैसाका लागि प्रयोग गर्न दिनु कतिको ठिक हो? यसबारेमा सम्बन्धित निकायले छानबिन गर्नु अति जरुरी भइसकेको छ भने खेलकुद मन्त्रालय वा परिषदसँग अनुमति लिएर खेलकुद मैदानलाई मेला गर्न दिएको हो वा होइन भन्ने कुराको यथाशीघ्र अनुसन्धान हुनुपर्ने र विकासको लागि भनेर नियुक्ति दिई पठाएका पदाधिकारीले यसरी खेल र खेलाडीको विनाश हुने काम गर्छ भने यस्तालाई कानून बमोजिम कारबाही हुनै पर्नेमा स्थानीयको जोड छ।
खास एक खबरको सम्पूर्ण चिरफार प्रत्येक बेलुकी 8 बजे खबर भित्रको खबर।
दर्शकबिन, नाम कमाउने मैदानमा यतिखेर दाम कमाउनको लागि विभिन्न खाले मेलाहरू प्रदर्शन गर्न थालिसकेपछि वीरगञ्ज स्थित नारायणी रंगशालाको अवस्था अझै जीर्ण र जर्जर बन्दै गइरहेको छ। यसै सन्दर्भमा आज हामीले कुराकानी गर्न स्टुडियोमा निम्त्याएका छौँ मध्यमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष मानदेव हजरा र जिल्ला खेलकुद विकास समिति पर्साका अध्यक्ष सुदीप पौडेललाई। यहाँहरूलाई कार्यक्रम सम्बोधन विशेष मध्यमाञ्चलमा स्वागत छ। सर्वप्रथम म क्षेत्रीय अध्यक्ष मानदेवजी तपाईँलाई प्रश्न गर्न चाहन्छु। यति बेला नारायणी रंगशालामा मेला प्रदर्शन भइरहेको छ, त्यसको खास उद्देश्य के होला?
मेला एजुकेसन मेला हो। एजुकेसन मेला अब लागिरहेको छ। मलाई कसो वीरगञ्जमा त्यो मेला लगाउने जुन एउटा ट्रक आयो, ट्रक आएपछि मलाई थाहा भयो। त्यसपछि मैले जिल्ला खेलकुद विकास समितिलाई त्यहाँबाट पत्र काटेर के छ भने हाम्रो ऐन कानुनमा के छ भने 20 को ख खण्ड ख को त्यसमा प्रश्न भनेको छ तपाईँको केही जिल्ला खेलकुद विकास समितिले कार्यक्रम गर्दाखेरि क्षेत्रबाट स्वीकृति लिइकन गर्नुपर्ने। त्यसमा पनि के भनेको छ भने यदि रङशालाभित्र कुनै खराब दृष्टिकोणले कुनै भइरहेको छ भने त्यसलाई क्षति गरी भइरहेको छ भने त्यो नगर्न पाउने, त्यसमा प्रश्न भनेको छ। त्यसपछि मैले पत्र जिल्ला खेलकुद विकास समितिले काटेर पठाएँ, यो मेला के कस्तो मेला हो। त्यसपछि यसको जवाब 3 दिनभित्रमा जिल्ला खेलकुद विकास समितिलाई पत्र मैले पठाइदिएँ र त्यसको एउटा बोधार्थ राष्ट्रिय खेलकुद परिषदमा मैले पठाइसकेको छु। त्यो पठाएको खण्डमा फेरि 3 दिनपछि मलाई जवाब आयो। जवाब के आयो भने यो नारायण रङशाला एउटा जीर्ण अवस्थामा रहेको भएको हुनाले, यसको आन्तरिक स्रोत नभएको हुनाले यो IT मेला यहाँ लागेको खण्डमा मलाई रकम केही आन्तरिक स्रोतको लागि आइरहेको छ भने यति जवाब मलाई आएको छ।
जस्तो कति कति आयो भन्ने यहाँलाई जानकारी प्राप्त भएको?
त्यो त्यसमा पत्रमा उल्लेख छैन रकम कति हो भनेर। यही तपाईँको अध्यक्ष सुदीप पौडेल हुनुहुन्छ, उहाँलाई सोद्धाखेरि हुन्छ।
अर्को कुरो नि मानदेवजी, मेलाको नाममा नाचगान लगायत विभिन्न पूर्वाधारहरू त्यहाँ गाडिएको छ, जसले गर्दा त्यो फुटबल मैदान चारैतिरबाट खाल्डे खाल्डोमा परिणत भएको छ। यसले फुटबल मैदानलाई प्रभाव पार्छ कि पार्दैन?
अवश्य प्रभाव पर्छ, किनकि यो IT मेला भनेको तपाईँको मैले भनेको छु ग्राउन्ड हाम्रो फुटबल ग्राउन्ड हो, यो खेलाडीहरूको ट्रेक एन्ड फिल्ड छ, तपाईँको खेलाडीहरूको त्यो ट्रेनिङ सेन्टर हो। त्यो मेला यदि कम्पाउन्ड बाहिर हाम्रो थुप्रै जग्गाहरू छन्, त्यो बाहिर गर्दाखेरि केही फरक पर्नेवाला थिएन, किनकि थुप्रै मात्रामा छ, त्यो आन्तरिक स्रोत गर्न सक्छौँ हामी। तर बिचमा हाम्रो ग्राउन्डभित्र एउटा त जीर्ण अवस्था छ, त्यसपछि त्यो रङशाला ट्रेक एन्ड फिल्ड भनेको तपाईँको खेलाडीको स्पोर्ट्स तपाईँको ट्रेनिङ गर्ने सेन्टर हो, त्यसमा नलगाउनु पर्ने। तर म बिना स्वीकृतिले गरेको छ भनेर मैले चिठी आफ्नो हिसाबले मैले काटिसकेको छु। एउटा कुरो के छ भने वीरगञ्ज खेलाडीहरूलाई म प्रति कमसेकम आएर एउटा ज्ञापन पत्र पनि दिएन। त्यो दिएको खण्डमा मैले केही विशेष अगाडि पहल गर्नेवाला थिएँ, तर त्यो पनि आएन,
होइन, यो ज्ञापन पत्र कुर्नुभन्दा पनि यस प्रकारको मेलाले मैदान बिग्रन सक्छ, यस्ता मेला प्रदर्शन गर्न दिनुहुन्न भनेर कुराकानी त पक्कै पनि भएको होला नि, कि नभएको हो?
भएन, यस सन्दर्भमा भएन, किनकि सामान्य भइदियो भने मैले सल्लाह दिन्थेँ, अरू भन्थेँ मैले। म पछि मैले त्यहाँ खसेपछि ट्रक, त्यसपछि आएपछि मैले सोधेको हो, त्यसपछि त्यसको जवाब मैले मागेको हो चिठी पत्रमा, त्यस्तै जवाब मलाई आयो।
आर्थिक स्रोत बढाउनको लागि यो मेलाको आयोजना गर्न लागेको भन्ने सुनियो। तपाईलाई थाहा छ यो मेलाबाट कति आन्तरिक स्रोत जोडिँदैछ भनेर?
त्यो पनि थाहा छैन मलाई, आन्तरिक स्रोत कति आइरहेको छ त्यो पनि थाहा छैन। तर आन्तरिक स्रोतमा के आउँछ भने जग्गाहरू थुप्रै छ, आन्तरिक स्रोत अन्य हिसाबले पनि आउन सक्छ।
त्यसो भए अबको प्रश्न छ पर्सा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष सुदीप पौडेल तपाईँलाई। सुदीपजी, आन्तरिक स्रोत भन्नाले कति रकमको लागि फुटबल मैदानमा यस प्रकारको मेला प्रदर्शन गर्ने ठेक्का दिनुभएको तपाईँले?
मैले आन्तरिक स्रोत भन्नाले हाम्रो बोर्ड बैठकबाट निर्णय भएको थियो, रङशाला दिँदाखेरि हामीले पर डेको 10,000 रुपियाँको दरले लिने र यो मेला 10 दिनको लागि लाग्ने भएको हुनाले हामीले 1 लाख रुपियाँ त्यसबाट हामीले आन्तरिक स्रोत बढाउँदैछौँ। किन आन्तरिक स्रोतको खाँचो पर्यो भन्ने कुरा पनि तपाईँहरूले पहिला बुझिदिनु पर्ने के छ भने खेलकुद जिल्ला खेलकुद विकास समिति भनेर अध्यक्ष बनाइयो, तर खेलकुद जिल्लाभित्र खेलकुदका धेरै समस्याहरू छन्। एउटा नारायणी रङशालामा तपाईँको आजभन्दा पहिले मध्यमाञ्चलले हेरिरहेको अवस्था थियो, जिल्लालाई कहिले आयो त 5 वर्ष भयो होला जिल्लाको मातहतमा आएको, तर त्यो रङशालाको स्थिति कहिले बिग्रियो? त्यो रङशाला जीर्ण अवस्थामा किन भयो? कहाँ थिएन त्यति बेला खेलकुदका खेलाडीहरू? कहाँ थिएन त्यहाँ बेलाका नागरिक समाजहरू? त्यति बेला पत्रकारहरू कहाँ थिएन जति बेला छड तोडेर लगिरहेका थिएन? आज यस्तो स्थिति छ कि फुटबल सङ्घले आफ्नो फुटबल गतिविधि त्यो फिल्डभन्दा बाहिर गर्नुपर्ने स्थिति छ। किन त खेल्ने स्थिति छैन त्यहाँभित्र, माटो त्यहाँको फिल्डको अवस्था गाई भैँसी चरेर खाल्टो बनाएको छ। त्यो सबै कुराहरू समग्रमा बुझ्दाखेरि मैले के भने एउटा अफ सिजन रेनी सिजन छ, त्यसबाट आएको पैसाले मैले त्यही फिल्डका गेटहरू मर्मत गर्छु जसले त्यहाँभित्र गाई भैँसीहरू छिर्न सक्दैनन्। त्यसमा बचेका पैसाले त्यही ग्राउन्डलाई सम्हाल्ने काम गर्छु, माटो लाग्छ कि के लाग्छ, त्यो सबै कुराहरूलाई मैले सोच विचार गर्दाखेरि मलाई के लाग्यो भने यदि म कुनै कामको लागि अगाडि बढिरहेछु, जुन टार्गेट लिएर म अगाडि बढेछु त्यसको लागि कुनै पनि यदि म गर्न सक्छु भने म माथिको बाटो कुर्दिनँ, म आफ्नै बाटोबाट हिँड्छु। त्यो हिसाबले मैले एउटा समिति बनाएर समितिलाई जिम्मा लगाएको हो।
तपाईँ पर्सा जिल्ला खेलकुद विकास समितिको अध्यक्ष भयो भन्दैमा आफू खुसी गर्ने कि कम्तीमा तपाईँ माथिका मातहत र निकायसँग सल्लाह गरेर अनुमति लिएर अनि यस प्रकारको मेला आयोजना गर्न दिने?
अनुमति यस्तो थियो, अब लिखित रूपमा त अनुमति थिएन होइन, मौखिक रूपमा चाहिँ थियो। किनभने क्षेत्रीय यो तपाईँको राष्ट्रपति रनिङ फिल्ड अगाडि मैले अध्यक्षज्यूसँग सोधेको थिएँ तपाईँको कार्यक्रम कहिले सकिन्छ, मलाई मेला लाउँछु, सायद अध्यक्षज्यूले बिर्सिरहनु भयो होला। त्यो एउटा फोनको वार्तालाप चाहिँ थियो कि
लिखित चाहिँ थिएन र खेलकुद परिषदलाई पनि कुनै लिखित जानकारी गराउनु भएको थिएन।
मैले सदस्यहरूलाई पनि मौखिक जानकारी दिएको थिएँ, मैले यस्तो यस्तो काम गर्दैछु भनेर मैले मौखिक चाहिँ सबैलाई भनेको छु। किनभने यहाँ भनेको पर्सा जिल्लाको समस्या भनेको हामीले हेर्दैछौँ। अब तपाईँको समस्या कस्तो छ हेर्नु न, एउटा खेलाडी 2071 सालदेखि एसएलसी पास गरेर सर्टिफिकेट स्कुलमा ब्लक छ, उसँग पैसा छैन। उसँग पैसा किन छैन भने उसले त्यो फी तिर्न सकेको छैन, जसले उसले कलेज लेभलको पढाइ गर्न सकेको छैन। त्यसको लागि मलाई उसको उद्धार गर्नको लागि त मलाई आन्तरिक स्रोत त चाहियो नि।
एउटा खेलाडीको आर्थिक हैसियत नभएकोले शैक्षिक प्रमाणपत्र पाएन र त्यो नपाएको कारणले गर्दा तपाईँ भावविह्वल भएर आर्थिक स्रोत जुटाउनको लागि यो मेलाको आयोजना गर्न दिनुभएको हो भनेर बुझ्दा सही हुन्छ होला।
खेलाडीको पीडालाई अरू ठाउँमा म नारायणी रङशालामा पहिलोचोटि मैले कुनै IT education मेला लागेको नि, योभन्दा पहिले कल्पना आएको थियो, ममता कुलकर्णी आएको थियो, धेरै यस्ता कार्यक्रमहरू त्यहाँ भएको छ र यो अहिलेको स्थितिभन्दा पनि बढी बाँसहरू गाडिएर फिल्डलाई क्षति त्यति बेला पुर्याएको थियो।
जस्तो तपाईँले भन्नुभयो मेला प्रदर्शनबाट 1 लाख रुपियाँको आम्दानी हुन्छ भनेर, यो मेला समाप्त भइसके पछाडि मैदान सम्याउनको लागि चाहिँ कति लाख रुपियाँ को जगेडा गर्नुपर्छ या यहाँ जो गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
1 लाखले पुग्दैन। मैले उद्योग वाणिज्य सङ्घसँग पनि कुरा गरेको छु। अस्ति उद्योग वाणिज्य सङ्घको अध्यक्ष प्रदीप केडियाजी पनि उद्घाटनमा आउनुभएको थियो। उहाँसँग पनि मैले कुराहरू गर्दाखेरि उहाँले तपाईँ बजेट बनाउनुहोस्, के कति जरुरी पर्छ, तपाईँले कति लगाउनुहुन्छ, हामीले कति लगाउँछौँ भन्ने उहाँले प्रतिबद्धता दिनुभएको छ। अरू पनि हामीले जस्तो पत्रकार मित्रहरूसँग हाम्रो पनि सल्लाह भइरहेको छ। धेरै हामीले एउटा दाती निकायहरूसँग त्यो फिल्ड संरक्षणको लागि हामी अगाडि बढिरहेका छौँ।
तपाईँ अहिले जिल्लाको जिम्मेवारी पाउनु भएको छ र यति बेला कसैले पनि केही गरेन यो रङशालाको लागि भनेर आरोप पनि लगाइरहनु भएको छ र तपाईँ आफै पनि खेलाडी हुनुहुन्छ। तपाईँले चाहिँ यो जिल्लाको अध्यक्ष पद पाउनु अगाडि यो रङशालाको लागि के के गर्नुभयो अलिकति बताइदिनुहोस् न।
अब यस्तो मैले जिम्मेवारी पाएदेखिबाट मैले त्यहाँबाट धेरै कुराहरू प्रयास गरेँ। मैले त्यहाँनिर रहेको खाली ठाउँमा खेलाडीहरूलाई खेल्ने ट्रेनिङ गराउने ठाउँको लागि पर्मिसन दिएँ। त्यहाँ पनि केही विवादहरू भयो होला, त्यो विवादहरू आफ्नो ठाउँमा छ। किनभने यहाँ गर्न खोजे पनि तपाईँको पछाडि लाग्ने मान्छेहरूको कमी छैन यो पर्सा जिल्लामा। तर मैले त्यहाँ दिएँ किनभने अलिक क्राउडेड होस्, त्यहाँनिर मान्छेको आवजावत बढोस्, जसले गर्दाखेरि सबैलाई लागोस्। हामीले दुईचोटि सरसफाइ अभियान पनि गऱ्यौँ, धेरै म्यासेजहरू दिन खोज्यौँ कि हामी गर्दैछौँ। र अहिले पनि म एउटै कुरामा छु कि मेरो कार्यकालमा म एउटा स्ट्रेट लाइनमा हिँडेको छु, टार्गेट लिएर हिँडेको छु। वीरगन्जमा खेलकुद गतिविधि बढाउनु छ, नभएको खेलकुदलाई पनि वीरगन्जमा लिएर आउनु छ र त्यसको लागि मैले रङशालालाई संरक्षण गर्नु छ। र रङशाला संरक्षण कहाँबाट हुन्छ भने विगतको इतिहासमा रङशाला पर्सा जिल्लावासीले बनाएको हुनाले पर्सा जिल्लावासीले नै रङशाला बनाउनुको लागि म उहाँहरूलाई मोटिभेट गर्छु, अगाडि सार्छु भनेर। अब काम गर्ने क्रममा अलिअलि विवाद हुन्छ, कहीँ त्रुटिहरू पनि हुनसक्छ।
तपाईँको विचारमा रङशालाको संरक्षण हुन नसक्नुमा पत्रकार, नागरिक समाज, बुद्धिजीवी, उद्योगी व्यवसायी, खेलाडी या तपाईँहरू जस्ता पदाधिकारीहरू कसको बढी दोष देख्नुहुन्छ?
हो, त्यसमा यस्तो छ, हाम्रो वीरगन्जको सबैजनालाई हामीले दोषी गर्छौँ। इभन म पनि जिल्ला खेलकुद विकास समितिका यो म या योभन्दा अगाडिका अध्यक्षहरू सबै दोषी छन्। किनभने यहाँ कस्तो चलन छ भने बजेट ल्याउने, आफ्नो गोजी भर्ने, विकासको काम नगर्ने, न त आएको हो नि त बजेट त्यहाँनिर खोइ लगानी खोइ देखेको, बजेट आयो प्याराफिट बन्यो, गेट खोइ निर्माण भएको, पछाडिको उता पूर्वपट्टिको प्याराफिट निर्माण तपाईँको ऊ भयो, ल त्यसबाट उब्रेको पैसाले मैले गेट बनाउन सक्थेँ नि त, खोइ त पैसा।
क्षेत्रीय अध्यक्ष मानदेव बज्रा, म अब तपाईँलाई प्रश्न सोध्न चाहन्छु। प्रश्न के हो भने कतिको बजेट आएको थियो, काम सम्पन्न भइसक्यो, पैसा पनि लगिसक्यो। जस्तो तपाईँ यही स्टुडियोमा आएर रङशालाको विकासको बारेमा ठुल्ठुलो कुराहरू गर्नुभएको थियो र सँगसँगै प्रतिबद्धता पनि गर्नुभएको थियो र लगतै त्यसको केही दिन लगतै फिल्डमा पानी जम्मा गरेर यहाँले कुनै के नरम फिल्डलाई नरम पार्न खोजेको भनेर पनि बताउनु भएको थियो र पछि थाहा भयो माछा पोखरीको ठेकाको लागि माछा मार्न पानी यता फिल्डमा तपाईँले भरेको भनेर। सत्य हो?
होइन, त्यो तपाईँको म नहुँदाखेरि त्यो राजकुमार कार्की माओवादीको अध्यक्ष हुँदाखेरि त्यो बजेट आएको
तपाईँहरूलाई लाग्दैन तपाईँहरूको मनमुटावले रङशालाको भविष्य थप सङ्कटमा परिरहेको छ भनेर लाग्दैन? र यसको समाधान तुरुन्तै गरिहाल्नुपर्छ भन्ने लाग्दैन?
होइन। त्यो मैले आउँदाखेरि जसै हाम्रो अमिर प्रसाद यादव त्यहाँको वरिष्ठ कोच हुनुहुन्छ एथलेटिक्सको, उहाँले आउने बित्तिकै भने मानदेव सर यहाँ जति ट्रेकहरू लागेको छ त्यो ट्रेकहरू सफा गराइदिनुहोस्, किनकि म ट्रेनिङ सेन्टर हो यो, तपाईँ आउँदाखेरि धेरै राम्रो काम हुन्छ भनेर मैले लागेँ। केही पैसा भएको हुनाले मैले त्यो सबै जति त्यो घाँसहरू थियो त्यो घाँसहरूलाई त्यो जना राखिकन त्यो सबै सफा गराएँ। फेरि बिचमा हाम्रो त्यो घाँसहरू त्यो मरेर गयो जाने अवस्था थियो, त्यसले फेरि ग्राउन्डमा फुटबल ग्राउन्डमा पानी हालेर त्यो घाँसलाई हामीले हरियो पार्यो। किनकि यथार्थ कुरो के हो भने म पनि एउटा फुटबल खेलाडी भएको हुनाले म आउँदा बित्तिकै त्यति काम गरेँ। त्यसपछि यो त मातहत भनेको जिल्ला खेलकुद विकास समितिको हो भनेर अब जिल्ला खेलकुद विकास समितिको अध्यक्ष भनेको उहाँ आउनुभएको छ, म क्षेत्रीय खेलकुद विकास समिति अध्यक्ष बनेर आएको छु। तर मेरो धारणा के छ भने म अफिस त्यहीँ, तर मेरो घर त्यहीँ ठ्याक्कै तपाईँको रोड पारी लक्ष्मणमा मेरो घर हो। त्यसको हुनाले मैले त्यो रङशालालाई जसरी पनि रङशालालाई त्यो आफ्नो कार्यकालमा त्यो राम्रोसँग त्यो सम्पन्न गर्ने हिसाबले मैले गएको छु।
कस्तो तपाईँहरूको है, तपाईँले क्षेत्रलाई सोध्नै नपर्ने, क्षेत्रले जिल्लालाई कुनै सल्लाह दिन नपर्ने या आफैले के हुन लागेको भन्ने पनि सोध्न नपर्ने यो अवस्थामा यो जीर्ण भइसकेको रङशाला र यहाँको खेलकुदको विकास कसरी होला त?
त्यो हुनसक्छ, उहाँसँग मेरो केही कुरामा मतभेद थियो, कमी कमजोरी भएको हो, त्यो म स्वीकार्छु।
के कमी कमजोरी भएको हो? अब यसलाई सुधारेर अगाडि बढ्न तपाईँहरूको
एकदम एकदम सुधारेर म अगाडि बढ्न सक्छु, किनभने समस्या पर्सा जिल्लाको हो। उहाँ क्षेत्रीय अध्यक्ष हुनुहुन्छ, पहिला उहाँ पर्सा जिल्लाको नागरिक हो र उहाँले पर्सा जिल्लालाई र क्षेत्रीय अध्यक्ष भएको हैसियतले उहाँले 19वटा जिल्लालाई समन्वय गर्नुपर्ने हुन्छ कि मात्र कि पर्सा जिल्लालाई मात्रै समन्वय गरेर हिँड्नुहुन्छ?
अनि पौडेल
जिम्मेवारीको कुराले यदि गर्ने हो भने उहाँले पहिला यो बुझ्नु पऱ्यो कि म पर्सा जिल्लाको नागरिक हुँ, मैले पर्सा जिल्लामा कसरी हुनुपर्छ र म रहेको हाम्रो बिचमा मतभेद अहिले केही पनि छैन, किनभने सबै हामीले सहकार्य गरेर उहाँले भनेको हिसाबले हामीले एउटा रङशालाको समिति बनाएका छौँ, उहाँसँग समन्वय गरेरै भएको छ र त्यो समितिले अब रङशालाको देखरेख गर्ने भनेर हामीले जिम्मा तोकेको छौँ।
जस्तो केही बजेटहरू आएको थियो, त्यो काम कसरी सम्पन्न भयो र त्यो काम ठिकठाक तरिकाले भएको छ कि छैन भन्ने भनेर तपाईँले अनुगमन गर्नुभयो कि भएन? किनभने तपाईँ जिल्ला अध्यक्षको मातहतमा पर्छ यो नारायण रङशाला। तपाईँले विचार कस्तो भयो?
मैले अनुगमन गरिसकेको छु। मैले त्यहाँ काम गर्दाखेरि ठेकदारहरूलाई नै बोलाएर इन्जिनियरलाई बोलाएर तलको उनीहरूले प्लास्टर नगर्दाखेरि मैले त्यो गर्नुपर्छ भनेर त्यहाँ गएको थिएँ, किनभने जिल्लाको मातहतमा भएको हुनाले मैले दुईचोटि तिनचोटि गरेँ त्यहाँ गरेँ। त मलाई त्यहाँ के आयो भनेपछि 45% टेन्डर गएको हो, 25 लाखको बजेट थियो र त्यो उहाँलाई पनि राम्ररी थाहा होला किनभने उहाँ आइसक्नु भएको छ होइन। त्यो बजेट उहाँले क्षेत्रले चलाएको हुनाले 45%को टेन्डरमा गएपछि बाँकी रहेको पैसालाई कि टेन्डर गर्नुपर्ने थियो कि रिटेन्डर गर्नुपर्ने थियो कि परिषदलाई फिर्ता गर्नुपर्ने थियो। त्यो पैसा त्यहीँको काममा कतैतिर खर्च भएको छ, त्यो मैले कि उहाँको
के काममा खर्च भयो तपाईँको 25 लाखमा 45%?
म आउँदाखेरि त्यहाँ पैसा थिएन, त्यो पैसा म यस्तो गुनासो मैले पुरा फाइल एकाउन्टेन्टले कार्यालय प्रमुखलाई लिएर आएँ।
अनि तपाईँले यसको गुनासो गर्नुभयो?
त्यसपछि राष्ट्रपति क्षेत्र तपाईँको हेटौँडा भएको थियो उनीहरूको पालामा, त्यो त्यहाँ के भने चाहिँ त्यहाँ पैसा नपुग भएको हुनाले त्यो पैसा बचेको पैसा त्यहाँ 7 लाख रुपियाँ खर्च गरेको छ। मैले यो रिपोर्टिङ तपाईँको यो सदस्य सचिव कहाँ यो दर्ता गराएको छु, किनकि यो बचेको रकम फेरि रिटेन्डर गर्नुपर्ने अवस्थामा त्यो नगरिकन त्यो पैसा क्षेत्रीय प्रतियोगितामा हालेर त्यो गरेको छ। शीर्षक बाई तपाईँको अन्यता गरेको हुनाले मैले यो तपाईँको परिषदमा पठाइसकेको छु।
र मानदेव हजरा र सुदीप पौडेलज्यू, तपाईँहरू एउटै पार्टीको हुनुहुन्छ र तपाईँहरूकै पार्टीको सरकार पनि छ र तपाईँकै पार्टीको अहिले खेलकुद मन्त्री पनि छ। यति बेला तपाईँले यो खेलकुदको र यहाँको रङशालाको विकास गरेर अगाडि बढाउनु पर्नेमा तपाईँहरू यसको सदुपयोग नै गर्न सकिरहनु भएको छैन, बरु अझै यसको दुरुपयोग भइरहेको छ भन्ने लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
मलाई एकदम लाग्छ सदुपयोग गरेर हिँड्नुपर्ने, किनभने उहाँ क्षेत्रीय अध्यक्ष हुँदाखेरि मलाई के लागेको थियो, मभन्दा एक्सपिरियन्स मान्छे, पहिले पनि जिल्ला खेलकुद विकास समिति चलाइसक्नु भएको मान्छे, उहाँले मलाई बाटो देखाएर डोराएर लिएर जानुहुन्छ भन्ने मलाई विश्वास थियो।
मान्देजी, तपाईँ मौखिक रूपमा त तपाईँले सुरुदेखि नै रङशाला र यहाँको खेलकुदलाई गजबै विकास गर्दै आइरहनु भएको छ, तर कार्यान्वयन चाहिँ हुन सकेको हामीले पनि देखेको छैन। अब अन्तमा अहिले एउटा जीर्ण रङशालामा मेला प्रदर्शन गर्नु दिनु कतिको ठिक हो? सुदीपजी, तपाईँलाई गल्ती भएको हो भन्ने लागेको छ कि छैन यति बेला?
मसँग गल्ती भएको हो, मैले त्यो मलाई अलिकति फिल हुन्छ, किनभने मेला लगाउँदाखेरि जुन प्लानिङ र जुन शर्तअनुसार भएको थियो त्यहाँनिर त्यो हिसाबले उनीहरूले गरेनन्। त्यसले गर्दाखेरि मलाई के लागेको छ भने अलिकति तिनीहरूले यो मेलाले अलिकति फिल्डलाई केही असर गरेको छ, तर त्यो फिल्डको असर मेला सकिने बित्तिकै मैले देखाउँछु कि यहाँका खेलाडीहरूले यति पनि फिल्ड नहोस् कि फिल्ड बिग्रेको थियो।
भनेपछि अहिले आएको पैसा त्यही नै टालटुलमा भनेपछि तपाईँलाई पछुतो लागेको छ।
त्यही म
र अब पनि मतभेद गरेर अगाडि बढ्ने या मिलेर अगाडि बढेर यो रङशालाको र यहाँको खेलकुदको विकास गर्ने?
पछुतो छु र त्यो
अनि आपसी विवाद केही छैन, आपसी विवाद केही छैन।
छोटोमै
के हो, ऐन कानुनभित्र बसेर मैले काम गर्ने हो। जिल्लाको मातहतमा अवसर हो, मेरो लागि
होइन, तपाईँको लागि यो अवसर हो किन? तपाईँको लागि हो किन यो अवसर?
हो एकदम।
अवसर हो। तर म गलत त्यहाँ काम भइरहेको छ भने त्यो मैले पटक्कै मैले मनले पनि दिँदैन। मेरो ऐन निर्देशिकाभित्र बसेर कानुनभित्र बसेर मैले काम गर्ने हो कि नेपाल सरकारको एउटा खेलकुद हेर्नका लागि पार्टीले मलाई पठाएको जिम्मेवारी दिएर पठाएको, मैले त्यहाँ गएर मैले ऐन कानुनभित्र बसेर मैले काम गर्ने हो। त्यो कुनै कार्यक्रम गर्दाखेरि लिइरहेको छ भने म सल्लाह सुझाव दिने हो। त्यहाँ के गर्ने हो, माथि केन्द्रबाट बजेट कति ल्याउने, परिषदबाट मन्त्रीज्यूसँग कसरी सल्लाह गर्ने, प्रधानमन्त्रीज्यूसँग कसरी सल्लाह गर्ने, त्यो त मेरो काम हो, मैले कर्तव्य हो। म उपलो कमिटी मेरो मातहतमा रहेको अनेक जिल्ला, त्यसपछि तपाईँको मेरो मातहतमा उपलो कमिटी राष्ट्रिय खेलकुद परिषद छ, त्यहाँबाट म समन्वय गरेर अवश्य ल्याउँछु। बजेट जसरी पनि खर्च गर्ने हो, राम्रोसँग विकास होस् भनेर मेरो पनि धारणा त्यही।
हस्, धन्यवाद तपाईँहरू दुवैजनालाई हाम्रो स्टुडियोसम्म आएर नारायणी रङशालाको अहिलेको अवस्था र यसको भविष्यमा यसलाई कस्तो एउटा तपाईँहरूले परिकल्पना गर्नुपर्छ त्यो अवस्थाको बारेमा जानकारी गराइदिनु भयो, सान्दर्भिक कुराहरू राखिदिनु, त्यसको लागि तपाईँहरू दुवैलाई धन्यवाद छ। हस्त मानदेव हजराजी, सुदीप पौडेलजी, तपाईँहरू दुवैलाई धन्यवाद छ। तपाईँहरूले स्टुडियोसम्म आएर आफ्ना सान्दर्भिक कुरो रङशालाको बारेमा र पर्सा जिल्लाको खेलकुदको बारेमा जुन कुराहरू राखिदिनु भयो त्यसको लागि यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर। तपाईँको एबी न्युज भएको हुनाले तपाईँले मलाई दुई शब्द हामीले बोलाएर त्यो रङशाला सन्दर्भमा र खेलकुद सन्दर्भमा सोध्नुभयो, त्यसको लागि एबी न्युजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्त दर्शकवृन्द, मध्यमाञ्चल क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको खोजमूलक कार्यक्रम सम्बोधन विशेष मध्यमाञ्चल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो सल्लाह र सुझाव अवश्य पनि हामीलाई लेखी पठाउनुहोला। पुनः अर्को साता फरक विषय र सन्दर्भ खोजी त्यसभित्र लुकेका सत्य तथ्य खबर सहित उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।